सम्पूर्ण सिक्नेहरूलाई यस व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी व्यवहार विज्ञानमा आधारित एउटा अत्यन्तै रोचक विषयवस्तुमा प्रवेश गर्दैछौँ। यो प्रस्तुतिले कसरी हामी आफ्नो व्यावसायिक भविष्यलाई व्यवस्थित रूपमा डिजाइन गर्न सक्छौँ भन्ने कुराको गहिरो विश्लेषण गर्नेछ। ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। अक्सर रातारात सफलताको चमत्कारमा विश्वास गर्ने हाम्रो बानी हुन्छ नि, हैन? तर यहाँनिर एउटा महत्त्वपूर्ण वास्तविकता बुझ्न जरुरी छ। ठूलो सोच भनेको वास्तवमा एउटा मध्यम अवधिको यात्रा हो। यसको मतलब जीवनमा आउने ठूला परिवर्तनहरू भनेका दिगो माराथन हुन्, रातारात कुद्ने छोटो दौड पक्कै होइनन्। यसले केही वर्ष त पक्कै लिन्छ, तर पुरै जीवन भने खाँदैन। अब यो कुरा सुन्दा एउटा गम्भीर प्रश्न उब्जिन सक्छ। जो आफ्नो क्यारियरमा अड्किएको महसुस गरिरहेका छन्, उनीहरूले आफूलाई थकित नबनाइकन अर्थात् बर्नआउट बिना नै यस्तो विशाल व्यावसायिक रूपान्तरण कसरी हासिल गर्न सक्छन् त? यसैको उत्तर खोज्न यो व्याख्यात्मक प्रस्तुतिले छवटा चरणहरूलाई समेट्नेछ। ती हुन् मध्यम अवधिको यात्रा, गलत आख्यानहरूको खण्डन, फ्लोको लागि ग्रिड खोजी, एमई प्लस व्यक्तित्वको परिकल्पना, साना कदमहरूको संयन्त्र र अन्त्यमा समय खेर फाल्ने कुराहरूको कटौती। ल, अब पहिलो खण्डमा जाउँ, मध्यम अवधिको यात्रा अर्थात् दिगो रूपमा ठूलो सोच्ने। यहाँ हामी 2 देखि 10 वर्षसम्मको व्यावसायिक योजना पछाडिको आधारभूत दर्शनलाई बुझ्ने प्रयास गर्नेछौँ। यहाँ साँच्चै रोचक कुरा के छ भने बर्नआउटबाट बच्ने मुख्य रहस्य नै फ्लो हो। फ्लो भनेको त्यस्तो अवस्था हो जहाँ काम गर्दा एकदमै आनन्द आउँछ। केवल तलब वा उच्च पदको पछाडि अन्धाधुन्द दौडिनुको साटो हामीले त्यस्ता प्रक्रियाहरूलाई प्राथमिकता दिनुपर्छ जसले यो फ्लो सृजना गर्छन्। यसो गर्दा प्रयासको लागत शून्यमा झर्छ र काम भनेको बोझ नभएर जीवनको एउटा रमाइलो हिस्सा बन्न पुग्छ। अघि बढौँ दोस्रो खण्डतर्फ, गलत आख्यानहरूको खण्डन गरेर मानसिक बाटो सफा गर्ने। अगाडि बढ्नु अघि हाम्रो अचेतन मनमा गढेर बसेका हामीलाई साँगुरो घेरामा राख्ने ती गलत कथाहरूको सामना गर्ने एकदमै जरुरी छ। समाजले सफलता यस्तो हुनुपर्छ भनेर तोकेका अपेक्षाहरूलाई हामी कति धेरै मनभित्र लिन्छौँ भन्ने कुरा यहाँ बुझ्न जरुरी छ। पोल डोलनको यो अवधारणा अनुसार हामी प्राय यस्तो गर्नै पर्छ भन्ने कथाहरूको बोझ बोकिरहेका हुन्छौँ। यसले समाजको नजरमा त सफल देखाउला, तर भित्री रूपमा कुनै व्यक्तिगत खुसी भने दिँदैन। र यो स्लाइडले एउटा अत्यन्तै महत्त्वपूर्ण मनोवैज्ञानिक भिन्नतालाई देखाउँछ। एकातिर स्थिर मानसिकता छ जसले क्षमताहरू जन्मजात हुन् र बदल्न सकिँदैन भनेर हामीलाई बाँधेर राख्छ। अर्कोतिर विकास मानसिकता छ जसले सिपहरूलाई निरन्तर प्रयासद्वारा विकास गर्न सकिन्छ भनेर सशक्त बनाउँछ। यी दुईमध्ये हामी कुन बाटो छान्छौँ भन्ने कुराले नै समग्र यात्रा तय गर्छ। यसैमा जोड्दा यहाँ अर्को महत्त्वपूर्ण भिन्नता पनि छ। आफ्नो व्यावसायिक यात्राको स्टियरिङ आफ्नै हातमा लिन नियन्त्रणको आन्तरिक केन्द्र अपनाउनु अनिवार्य छ। जीवन केवल भाग्य र बाहिरी शक्तिहरूद्वारा चल्छ भन्ने सोचेर बाह्य केन्द्रमा विश्वास गर्ने हो भने त भविष्यको योजना बनाउनुको कुनै अर्थ नै रहँदैन नि, होइन र? यस्ता गलत आख्यानहरूलाई चिर्न एउटा गजबको तरिका छ। आफ्ना नकारात्मक सोचहरूलाई यसरी चार्टमा उतारेर हेर्दा ती निराशाजनक विचारहरूलाई साना र स्पष्ट नियमहरूले विस्थापित गर्न सकिन्छ। जस्तै, म अनुत्पादक छु भन्ने सोचलाई चिर्न दिउँसो 3 बजेदेखि 5 बजेको बीचमा मात्र इमेल हेर्ने नियम बनाउन सकिन्छ। यो साँच्ची नै प्रभावकारी प्रविधि हो।
तेस्रो खण्ड, फ्लोको लागि ग्रिड खोजी अर्थात् उत्साहको पहिचान। मानसिक अवरोधहरू पन्छाएपछि अब हाम्रो गन्तव्यको नक्सा तयार पार्ने एउटा व्यवस्थित विधिको चर्चा गरौँ।
यो ग्रिड खोजीलाई एउटा फिल्टरको रूपमा लिन सकिन्छ। दर्जनौं कार्यहरूलाई यसरी फिल्टर गर्दा कुन कामले ऊर्जा घटाउँछ र कुन कामले फ्लो उत्पन्न गर्छ भनेर सजिलै छुट्याउन मिल्छ। ती गोलो लगाइएका कामहरू छन् नि, हो, तिनै कामहरू नै भविष्यको व्यावसायिक दिनचर्याका मुख्य आधार हुन्। चौथो खण्ड, मी प्लस व्यक्तित्वको परिकल्पना, जहाँ भविष्यको स्वरूप परिभाषित गरिन्छ। अघि भर्खरै छनौट गरिएका ती ऊर्जा दिने कामहरूले नै भविष्यको व्यावसायिक पहिचानको जग बसाल्छन्।
यो अनुक्रमले वास्तवमा एउटा एमई प्लस परिचय पत्र नै तयार पार्छ। यसले हाम्रो 2 देखि 10 वर्षको दृष्टिकोणलाई कुनै एउटा पदमा मात्र सीमित राख्दैन, बरु दैनिक गर्नुपर्ने काम र आवश्यक सिपहरूको वास्तविकतासँग जोडिदिन्छ। विशेष गरी यो चौथो बुँदा, जहाँ सिपको कमी पहिचान गरिन्छ, यसले आजदेखि के सिक्न थाल्ने भनेर स्पष्ट मार्गनिर्देशन गर्छ।
पाँचौं खण्ड, साना कदमहरूको संयन्त्र अर्थात् सिद्धान्तबाट व्यवहारतर्फ सर्दै।
गन्तव्य तय भइसकेपछि अबको ध्यान सिद्धान्तबाट बाहिर निस्केर आजैदेखि अगाडि बढ्ने व्यवहारिक कदमहरूमा केन्द्रित हुनुपर्छ।
तर साना कदमहरू चाल्न सजिलो कहाँ छ र? यसका लागि मस्तिष्कको एउटा अन्तर्निहित द्वन्द्व बुझ्न जरुरी छ। हाम्रो अल्छी मस्तिष्कले तत्कालको सन्तुष्टि खोजिरहेको हुन्छ, तर सचेत मस्तिष्कले भने दीर्घकालीन लाभ चाहन्छ। त्यसैले जाना जानी नियमित अभ्यासहरूलाई बानीमा परिणत गर्दै त्यो अटोपाइलटमा रहेको अल्छी मस्तिष्कलाई तालिम दिनु अत्यावश्यक हुन्छ।
यसलाई व्यवहारमा उतार्न यहाँ एउटा अत्यन्तै सजिलो र प्रभावकारी ढाँचा प्रस्तुत गरिएको छ, 90 मिनेटको नियम। यसले देखाउँछ कि ठूलो परिवर्तन ल्याउन हप्तामा मात्र 90 मिनेटको केन्द्रित समय छुट्याए पुग्छ। यो समय थकित नहुनको लागि पर्याप्त सानो छ, तर फ्लो महसुस गर्न पर्याप्त लामो पनि छ। र याद गर्नुपर्ने कुरा, यसमा सिकाइ र नेटवर्किङ दुवै जोडिएको हुनुपर्छ।
ती 90 मिनेट साँच्चै प्रभावकारी बनाउन मानव मस्तिष्कको अर्को ठूलो कमजोरीलाई जित्नुपर्छ, जसलाई योजना भ्रम भनिन्छ। हामी प्राय कुनै पनि काम छिटै सकिन्छ भनेर सोच्छौँ। त्यसैले यो 1.5 गुणा नियम प्रयोग गर्दा अनुमानित समयलाई बढाएर एउटा यथार्थपरक समय बफर तयार गर्न मद्दत मिल्छ।
अब अन्तिम खण्ड, छैठौं खण्ड, समय खेर फाल्ने कुराहरूको कटौती जसले यात्राको लागि समय जुटाउँछ। ती 90 मिनेट निकाल्नको लागि हाम्रो समय र ऊर्जा अहिले कहाँ खेर गइरहेको छ भनेर इमान्दारीपूर्वक समीक्षा गर्नैपर्छ।
समय बर्बाद गर्ने यस्ता कामहरूको पहिचान गर्नु निकै महत्त्वपूर्ण छ। अर्थहीन बैठक, सामाजिक सञ्जालमा निरन्तर स्क्रोलिङ वा फोन चलाउँदै टिभी हेर्ने जस्ता बानीले तत्काललाई रमाइलो त देला, तर क्यारियरको यात्रामा यसले दीर्घकालीन रूपमा ठूलो नोक्सान पुर्याइरहेको हुन्छ। यी बानीले हाम्रो उत्पादनशीलतालाई भित्रभित्रै खाइरहेका हुन्छन्।
यो 1040को अङ्क सुन्दा साँच्चै नै अचम्म लाग्न सक्छ। समय बर्बाद गर्ने कुराहरूलाई घटाएर हप्तामा मात्र 4 घण्टा बचाउने हो भने पनि 5 वर्षको अवधिमा जम्मा 1040 घण्टा रिकभर गर्न सकिन्छ। कल्पना गरौँ त, यो कति विशाल लगानी हुन सक्छ।
र त्यो फिर्ता पाइएको विशाल 1040 घण्टा नै वास्तवमा अप्रत्याशित अवसरहरू आउँदा त्यसको पूर्ण फाइदा उठाउन आवश्यक पर्ने तयारी गर्ने आधार हो। भनिन्छ नि, भाग्य आफै आउँदैन, भाग्य त त्यति बेला चम्किन्छ जब तयारीले अवसरलाई भेट्छ।
अन्त्यमा एउटा विचारोत्तेजक प्रश्नको साथ यो व्याख्यात्मक प्रस्तुतिलाई बिट मारौं। परिकल्पना गरौँ त, जब सही अवसर ढोका ढकढकाउन आउँछ, ती बचेका अतिरिक्त 1040 घण्टाको तयारीले कसैको पनि मध्यम अवधिको यात्रामा कति गहिरो र विशाल प्रभाव पार्न सक्छ होला। आफ्नो ME+ व्यक्तित्वतर्फको यात्रा आजैदेखि सुरु गर्न एउटा गजबको प्रेरणा हुन सक्छ।